सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ। प्रदेश नम्बर 2 मा विकासको बजेट 50% मात्र खर्च भएको प्रसङ्ग सम्बन्धी प्रसङ्गबाट। प्रदेश 2 मा आर्थिक वर्ष 2075-76 मा 50% रकम मात्रै खर्च भएको छ। आर्थिक वर्षको अन्तिम 2 दिन असार 30 र 31 गते गरी प्रदेश 2 मा 2 अर्ब 85 करोड 76 लाख 52 हजार 591 रुपियाँ पुँजीगत खर्च भएको हो। आर्थिक वर्ष 75-76 मा कुल 15 अर्ब 19 करोड 63 लाख 44 हजार खर्च भएको, त्यसमध्ये पुँजीगततर्फ 8 अर्ब 46 करोड 54 लाख 4 हजार रुपियाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय प्रदेश लेखा नियन्त्रक विनोद गेलालले बताउनुभयो।
अब 75-76 को खर्चको अवस्था हेर्दाखेरि हाम्रो चालु खर्च चाहिँ 6 अर्ब 63 करोड 9 लाख 39 हजार 458 रुपियाँ खर्च भएको छ भने पुँजीगत खर्च चाहिँ 8 अर्ब 46 करोड 54 लाख 4 हजार 634 छ। गरी जम्मा चाहिँ 15 अर्ब 9 करोड 63 लाख 44 हजार पैसा चाहिँ प्रदेश सरकारको अब 75-76 को खर्चको अवस्था रहेको छ।
प्रतिशत कति छ?
प्रतिशत चाहिँ यो हाम्रो चाहिँ टिएसए सिस्टममा प्रविष्टि भएको अख्तियारीसँग यसलाई कम्पेयर गर्दाखेरि चाहिँ चालु खर्च 49% र पुँजीगत खर्च चाहिँ 55% को आयो।
यसैगरी चालुतर्फ 6 अर्ब 63 करोड 9 लाख 39 हजार 458 रुपियाँ खर्च भएको छ। गत आर्थिक वर्षमा विनियोजन भएको पुँजीगत बजेटमध्ये प्रदेश 2 मा करिब 50% रकम खर्च भएको छ। गत आर्थिक वर्षमा चालुतर्फ 12 अर्ब 66 करोड 81 लाख 63 हजार र पुँजीगततर्फ 17 अर्ब 22 करोड 82 लाख 45 हजार 296 रुपियाँ विनियोजन भएको थियो। गत आर्थिक वर्षमा सबैभन्दा बढी महोत्तरीले 70.37% पुँजीगत खर्च गरेको छ। विनियोजन गरिएको 85 करोड 48 लाख 41 हजार 250 रुपियाँ मध्ये महोत्तरीमा 60 करोड 15 लाख 57 हजार 689 रुपियाँ खर्च भएको लेखा नियन्त्रक गेलालले बताउनुभयो। यसैगरी सबैभन्दा कम पुँजीगत खर्चतर्फ प्रदेश 2 को धनुषामा भएको छ। धनुषामा विनियोजन भएको 7 अर्ब 38 करोड 65 लाख 77 हजार 546 रुपियाँ मध्ये 2 अर्ब 71 करोड 40 लाख 5 हजार 521 रुपियाँ अर्थात् 36.69% खर्च भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यसैगरी सप्तरीमा 46.77, सिराहामा 55.61, सर्लाहीमा 65.19, रौतहटमा 63.48, बारामा 51.85, पर्सामा 50.18% पुँजीगत बजेट खर्च भएको छ। यस सम्बन्धमा प्रतिपक्षी दल नेकपाका नेता रामचन्द्र मण्डलले विकास निर्माणका कामहरूलाई प्रदेश सरकारले समयमै सम्पन्न नगरेकोले यस्तो अवस्था सिर्जना भएको दावी गरेका छन्। उहाँले प्रदेश सरकारले योजना निर्माणमै ढिलाइ गरेको आरोप लगाउँदै सरकार अनियमितता र भ्रष्टाचारमा लिप्त रहेको समेत जिकिर गर्नुभयो।
मुख्य कुरो त मलाई के लाग्छ कि यो रणनीतिसँग सरोकारको विषय हो। विकास निर्माणका कामहरू योजित हुन्छ र समयमै योजनालाई गतिशीलता यदि प्रदान गर्न सक्यो भने त्यो पुरा हुन्छ। प्रदेश सरकारले चाहिँ तपाईँको योजनाहरू निर्माण गर्न पनि ढिलाइ गरे, त्यसलाई चाहिँ क्रियान्वयन गर्न पनि ढिलाइ गर्यो र मैले बुझेअनुसार चाहिँ अहिलेसम्म असार 10 गतेसम्म चाहिँ यसको 19% मात्र चाहिँ तपाईँको बजेट खर्च भएको थियो र 10 गते पछाडि यो 20 दिनको अवधिमा यसले चाहिँ तपाईँको बाँकी यानि 31% रकम यसले खर्च गरेको छ। त्यसको चाहिँ परिणाम के आउँछ के आउँदैन, हामीले हतारमा चाहिँ तपाईँको हतारोको बिहे कनपट्टीमा सिन्दुर भन्छ होइन, अब त्यसरी चाहिँ तपाईँको विकासका गतिविधिहरू चाहिँ मिसयुज भएको छ र यसले चाहिँ तपाईँको राम्रो परिणाम पनि दिएको छैन र साथै चाहिँ तपाईँको यसको रिजल्ट पनि राम्रो छैन। भ्रष्टाचार चाहिँ अनि अनियमितता, भ्रष्टाचार, अराजकता चाहिँ अत्यधिक बढेर गएको छ र यसले चाहिँ तपाईँको
यता सारे विकासको नमुना नै आलोचनायुक्त रहेको अर्थविद डाक्टर सुरेन्द्र लाभले दावी गरेका छन्। उनले विकासको नाममा तिनै तहको सरकार भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाए। उनले देशमा एउटै प्रकृतिले ल्याएको बाढी र अर्को नेताहरूले ल्याएको भ्रष्टाचारको बाढी अहिले जनताले प्रत्यक्ष अनुभूति गरिरहेको समेत जिकिर गर्नुभयो। यस्तै अवस्थामा समृद्ध नेपाल सुखी नेपालीको सपना कहिल्यै पनि पूरा हुन नसक्ने उहाँको दावी छ।
प्रतिपक्षी दलको भूमिका पनि सकारात्मक अथवा भनौँ सशक्त रूपमा हुन सकेका छैन। जस्तो मलाई के लागिरहेको छ भने यो ट्रेनिङ जस्तै र उपभोक्ता समितिको नाममा चारैतिर हाहाकार लुटमार छ। देशमा दुई किसिमको बाढी आएको जस्तो मलाई अनुभव भइरहेछ। एउटा बाढी त के छ भने प्रकृतिले दिएको बाढी हो अथवा मानव सृजित हो। अर्को राजनीतिक दल अथवा नेताहरू अथवा सरकारहरूले, तिनटै तहको सरकारलाई म भन्छु, यिनीहरूले पनि एउटा बाढी ल्याइदिएको छ। त्यो बाढी भनेको भ्रष्टाचारको बाढी हो। त्यो ज्यादै ज्यादै खतरनाक हो देशको लागि। यो यसबाट समृद्धि आउन सक्दैन, न नेपाली सुखी हुन सक्छ। यसमा स्वरूपमा परिवर्तन ल्याउनै पर्छ, कठोर पाइला चाल्नै पर्छ, अन्यथा देशको भलो हुनेवाला छैन, असन्तुष्टि मात्र यसले बढाउँछ।
प्रदेश सरकारले अबेर रातिसम्म होटलमा बसेर योजनाहरू मूल्याङ्कन गरेर चेक काट्ने काम भइरहे पनि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र पूर्वाधार कार्यालयमा कतिपय फाइलहरू थन्किएको बताएको छ। मन्त्रालय स्रोतका अनुसार आवश्यक कागजातहरू पुर्याउन नसक्दा कतिपय योजनाको मूल्याङ्कन हुन नसकेपछि फाइल थन्किएको हो। वर्षासँगै परेको चट्याङ लागेर मंगलबार सप्तरीमा 3 जनाको मृत्यु भएको छ। हनुमाननगर, कंकालनी र सुरङ्गा नगरपालिकाका 2 जनाको मृत्यु भएको हो। खेतमा खाना पुर्याएर फर्किने क्रममा हनुमाननगर कंकालनी नगरपालिका 11 र शुभनारायण पण्डित की 45 वर्षीय शिवसती देवीलाई चट्याङ लागेको छ। चट्याङ लागेर शिवसतीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी खेतमा काम गरिरहेका सुरङ्गा नगरपालिका 3 का 55 वर्षीय हरिहर चौधरीको चट्याङ लागेको छ। चट्याङ लागेर गम्भीर घाइते उनलाई उपचारको लागि सप्तरीसी अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा हरिहरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक भावेश रिमालले बताउनुभयो। यस्तै चट्याङ लागेर मोरङमा 2 जनाको ज्यान गएको छ। मंगलबार वर्षासँगै चट्याङ पर्दा बुढी गंगा गाउँपालिका पर्सा वनिका रामेश्वर विश्वासको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 30 वर्षीय विश्वास आफ्नै खेतमा काम गरिरहँदा चट्याङ लागेर मृत्यु भएको प्रहरी कार्यालयका प्रवक्ता राजकुमार खिउजूले जानकारी दिनुभयो। यता जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 पिरारीमा चट्याङ लागेर दुईजना घाइते भएका छन्। हात जलेर घाइते हुनेमा सोही ठाउँमा पुनित दास र दुखरन दास रहेको प्रहरीले जनाएको छ। घाइते द्वयको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताउनुभयो। विपद व्यवस्थापन समिति धनुषाले बाढीमा परी मृत्यु भएको 6 जना मध्ये तात्काल 3 जनाको परिवारलाई राहत स्वरूप 1-1 लाख रुपियाँ दिने निर्णय गरेको छ। जनकपुर धाममा मंगलबार बसेको समितिको बैठकले धनुषामा बाढीबाट मृत्यु भएका धनुषा धाम नगरपालिका 4 का 70 वर्षीय विपतिया चमार, मुखियापट्टि मुसर्निया गाउँपालिका 1 का 65 वर्षीय सियाराम यादव र गणेशमान चारनाथ नगरपालिकाका 70 वर्षीय भोला शाहको परिवारलाई तात्काल 1-1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले अन्य महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छन्, जसअनुसार नदी नियन्त्रण तथा तटबन्धका लागि भौतिक पूर्वाधार तथा विकास मन्त्रालयबाट 18 करोड 9 लाख 17 हजार माग गर्ने, पीडितका नाममा ठेगाना सहितको राहत विवरण कार्ड स्थानीय तहलाई उपलब्ध गराउन लगायतका छन्।
धनुषा जिल्लामा 2076 साल असार 27 र 28 गते आएको अविरल वर्षाले कुनै पालिकामा धेरै क्षति पुर्याएको छ भने कुनै पालिकामा सङ्ख्यात्मक रूपमा कम भए पनि क्षतिको मात्रा र अवस्था उस्तै देखिन्छ। यसरी हेर्दा अहिले हामीले नेपाल रेडक्रस सोसाइटी, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी र स्थानीय तह समेतबाट आएको तथ्याङ्कको आधारमा आज चौथो बैठक सकियो। 1753 घर पूर्ण रूपमा ध्वस्त वा क्षति भएको अवस्था देखिन्छ भने 4154वटा घरमा पुनः मर्मत सम्भार नगरिकन बस्नुहुने अवस्थामा देखिँदैन। यसरी हेर्दा 5907 घर प्रभावित छ पूर्ण रूपमा वा आंशिक रूपमा। यो सामान्य अवस्थाको होइन, सामान्य यसको अझै लामो फेहरिस्त छ। आजको निर्णयमा हामीले के गर्यौँ भने विगतदेखि सञ्चालित भइआएको एकद्वार राहत प्रणालीलाई निरन्तरता दिने केही दिन, तत्पश्चात हामी अब पुनर्स्थापनातर्फ जाने। पुनर्स्थापना गर्नको लागि हरेक पालिकाले अहिलेको लागि एउटा असल अभ्यास गरेर नमुनायुक्त घर बनाउने लागत प्रभावकारिताको आधारमा र सबभन्दा विपन्न परिवारको बनाउने र त्यो घर तत्काल त्यस्ता पीडित परिवारलाई सुरक्षित ठाउँमा बनेको घरलाई हस्तान्तरण गर्ने, त्यसको असल अभ्यासलाई अन्त पनि रेप्लिकेट गर्ने। त्यसरी रेप्लिकेट गर्दाखेरि नेपाल सरकार, प्रदेश सरकार, जनताको आवास कार्यक्रम अनि दिइने राहत मापदण्ड अनुसारका अन्य सहयोग, आर्थिक सहयोगलाई पनि आबद्ध गरेर अब घर बनाउने र घरतर्फ फर्काउने भन्नेतिर हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ भने यस्तो बाढी डुबान कटान हुँदाखेरि तत्काल बस्न सेल्टर लिनको लागि बाढी नलाग्ने सुरक्षित ठाउँमा टोयलेटदेखि लिएर सबै सुविधायुक्त एउटा एउटा कम्युनिटी हलहरू बनाउन स्थानीय पालिकाहरूले र सम्बद्ध नेपाल सरकार भवन कार्यालय, प्रदेश सरकारको भवन कार्यालयहरूले पनि बजेट माग गर्ने, स्थानीय तहले त माग्नु परेन, विनियोजन गर्नु मिल्यो, यसरी गर्ने भनेर निर्णय गर्ने धेरै महत्त्वपूर्ण निर्णयहरू भएका छन् र यसलाई अब हामी
बैठकले बाढीबाट अवरुद्ध सडक तात्काल सञ्चालन गर्ने, राहत वितरणमा सहयोगका लागि विभिन्न बाटो दिशा देखाउने साइन बोर्ड लगाउने लगायतका निर्णयहरू पनि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रक्रिया अब करिब करिब निष्कर्षमा पुगिसकेको बताउनु भएको छ। 41औं पुष्पलाल स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा चम्पादेवीमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले एकता प्रक्रिया साउनभित्र सकिने जिकिर गर्नुभयो। उहाँले केन्द्रीय कमिटी बैठकबाट देशव्यापी रूपमा कार्यक्रम बनाएर जनता समक्ष समेत जाने बताउनुभयो। प्रचण्डले पुष्पलालले देखाएको सपना आफूहरूले पार्टी एकता गर्दै जनवादी क्रान्ति मौलिक ढंगले पूरा गरेको धारणा राख्नुभयो। प्रचण्डले आगामी दिनमा समान धारणा र विचार भएका शक्तिसँग कार्यगत एकता गर्दै अघि बढ्ने जानकारी पनि दिनुभयो। उहाँले अहिले पनि कम्युनिस्ट एकतालाई कमजोर पार्ने खेल भइरहेको भन्दै सबै सचेत भएर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
उत्साहको माहौल भयो र असाधारण ढङ्गले हामीले चुनावमा विजय पनि हासिल गर्यौं। चुनावपछि यो पार्टी एकता हुनै सक्दैन भन्ने गरिन्थ्यो। कहिले कसैलाई प्रधानमन्त्री अफर, कहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने कोसिसहरू पनि नभएका होइन। तर हामीले नेपाली जनताको अगाडि जे प्रतिबद्धता गर्यौं, सिद्धान्तप्रतिको निष्ठालाई हामीले जसरी प्रस्तुत गर्यौं, हामी कुनै लोभ लालच प्रतिष्ठा वा धाक धम्कीको अगाडि नझुकिकन हामीले अन्तत जेठ 3 गते मदन भण्डारी र आश्रितको स्मृति दिवसको दिन पार्टी एकताको घोषणा गर्यौं। कमरेडहरू, यो सामान्य कुरा छैन, यो असाधारणै परिघटना हो, यो धेरै ठुलो कुरा हो। उठेका प्रश्नहरूको जवाब हामीले त्यो एकता प्रक्रिया टुङ्ग्याएर पार्टीलाई सक्रिय बनाएर जनतालाई व्यापक रूपमा परिचालन गरेर हामीले यो सिद्ध गर्नु छ कि जसरी हिजो यिनीहरू चुनाव मिलेर लड्नै सक्दैनन् भन्नेलाई हामीले मिलेर देखायौँ, पार्टी एकता हुनै सक्दैन भन्नेलाई हामीले गरेर देखायौँ। अब यो एकता सुदृढ भएर अगाडि जानै सक्दैन भन्नेलाई हामीले फेरि त्यसरी नै जवाब दिनु छ।
त्यस्तै नेकपाका वरिष्ठ नेता तथा प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले नेकपालाई लोकप्रिय बनाएर स्थापित गर्न सके मात्र पुष्पलालको सपना साकार हुने बताउनुभयो। उहाँले छिट्टै पोलिट ब्युरो गठन गरी विभागीय र जनवर्गीय संगठनको जिम्मेवारी बाँडफाँट गरिने बताउनुभयो।
गर्यौँ भने त्यसको सामना गर्न सकिँदैन, गम्भीरता हासिल गर्न सकिँदैन। किन गम्भीर हुन सक्यौँ भने मात्रै हामी सबै चिजलाई राम्ररी निहाल्न सक्छौँ, चुनौतीहरूको सामना गर्ने आँट गर्न सक्छौँ र सँगसँगै विशाल सम्भावनालाई पनि हेर्न सक्छौँ। हामी एउटा एक पाखे बन्ने होइन, एक पक्षीय भएर नकारात्मक कुरालाई मात्रै हेरेर जाने होइन। अघि कमरेड प्रचण्ड अध्यक्षले भन्नुभयो कि वास्तवमा कम्युनिस्ट आन्दोलनसँगको अनुभव कस्तो छ, तपाईँ कल्पना गर्नुहोस् त।
कार्यक्रम अघि कीर्तिपुर स्थित पुष्पलाल स्मृति उद्यान चम्पा देवीमा रहेको पुष्पलालको शालिगमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल र खनाल, नेकपा सचिवालय सदस्य वामदेव गौतम, महासचिव विष्णु प्रसाद पौडेल लगायत नेताले फूलगुच्छासहित माल्यार्पण गर्नुभएको थियो। विक्रम सम्वत 1881 असार 15 गते रामेछापको भङ्गेरीमा जन्मिनुभएका पुष्पलालको निधन 2035 साल साउन 7 गते भारतको गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारको क्रममा नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताको पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ उहाँले साथीहरूको सहयोगमा विक्रम सम्वत 2006 वैशाख 10 गते नेकपा स्थापना गर्नुभएको थियो।
उम्मेद्वार बनायौँ।
गृहमन्त्री रामबहादुर थापाले निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको प्रहरीले अहिले पनि गम्भीर रूपमा अनुसन्धान जारी राखेको बताउनु भएको छ। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री थापाले निर्मला पन्तको घटनामा राजनीतिकरणको प्रयास बढी भएको कारणले गर्दा अनुसन्धान प्रभावित भएको पनि बताउनुभयो। यो घटना गृह मन्त्रालयसँग जोडिएको भन्दै भएको राजनीतिकरण दुखद भएको उहाँको भनाइ छ। पीडितलाई न्याय दिने कुरामा लाग्नुपर्ने भन्दै यसलाई राजनीतिकरण गर्न नहुने उहाँले बताउनुभयो। उहाँले यस्ता घटनामा 95% र समग्र अपराधमा संलग्नलाई पक्राउ गरी कारवाही गर्न नेपाल प्रहरी 97% सफल भएको तथ्याङ्क पत्रकार सम्मेलन मार्फत प्रस्तुत गर्नुभयो। त्यस्तै उहाँले विप्लव समूह वार्तामा आउन प्रक्रियामा रहेको र निकट भविष्यमा नै उनीहरूसँग वार्ता हुने सम्भावना रहेको समेत जानकारी दिनुभयो।
यसलाई चाहिँ सुदृढ गर्ने चाहिँ यो हाम्रो राजनीतिक स्थायित्वसित चाहिँ जोडिएको छ, यो हाम्रो राजनीतिक उपलब्धिसित जोडिएको छ। त्यसकारणले यसमा एउटा चुनौती हामीलाई अहिले निश्चित रूपमा चाहिँ विप्लव समूहबाट भएको छ, देशको चाहिँ राजनीतिक स्थायित्वको निम्ति र जुन राजनीतिक उपलब्धि नेपाली जनताले प्राप्त गरेका छन् त्यसको रक्षा गर्ने चाहिँ चुनौती र जिम्मेवारी हाम्रो अगाडि छ र यो मामिलामा चाहिँ हामी धेरै हदसम्म सफल छौँ। एक वर्ष अगाडिको स्थिति अवस्था र एक वर्षपछि यहाँसम्म आउँदाखेरि चाहिँ राजनीतिक स्थायित्व चाहिँ विप्लवहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई मूल धारमा ल्याउने र देशमा चाहिँ एउटा राजनीतिक स्थायित्व र सङ्घीयता लोकतन्त्रको रक्षा गर्ने कुरामा चाहिँ गृह मन्त्रालयले धेरै हदसम्म चाहिँ हामी सफल छौँ भन्ने हाम्रो निष्कर्ष हो चाहिँ। र
पत्रकार सम्मेलनमा उहाँले अनियमिततामा संलग्न 1800 ठेकेदारको फाइल पनि गृहले अख्तियारमा बुझाएको जानकारी दिनुभयो। गृह मन्त्रालयले गत आर्थिक वर्षको कार्य सम्पादन तथा आगामी वर्षको कार्ययोजना बारे पनि जानकारी गराएको थियो। भूमिगत अवस्थामा रहेको प्रतिबन्धित नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपाले सरकार विरुद्ध योजनाबद्ध प्रतिरोधमा उत्र्ने चेतावनी दिएको छ। आफ्ना उपत्यका इन्चार्ज माइला लामालाई प्रहरीले सुतेकै ठाउँबाट गिरफ्तार गरेको भन्दै नेकपा महासचिव विप्लवले आक्रोश व्यक्त गरेका छन्। महासचिव विप्लवले सोमबार विज्ञप्ति निकालेर सरकारले साङ्गठनिक काममा क्रममा भक्तपुरको एक घरमा सुतिरहेको अवस्थामा सङ्कटकाललाई बिर्साउने गरी लामालाई गिरफ्तार गरेकोमा भर्सना गरेका छन्। लोकप्रिय जनकलाकार तथा भ्याली इन्चार्ज लामासहित जेलमा रहेका थायी समिति सदस्य हेमन्त प्रकाश ओली, सुदर्शन लगायत सबै राजबन्दीलाई बिना शर्त रिहा नगरे योजनाबद्ध प्रतिरोधमा उत्रिन्छौँ विप्लवले भनेका छन्। केपी बादल प्रशासनले एकतिर वार्ताको कुप्रचार गर्ने, अर्कोतिर नेता कार्यकर्तालाई गिरफ्तार, हत्या, गोली हानिरहेको छ। यसले सरकार शान्ति, समृद्धि र विकासको पक्षमा नरहेको, जबरजस्त युद्धमा धकेल्न खोजेको पुष्टि हुन्छ। सरकारको गतिविधिले देशमा विदेशी शक्तिको चलखेललाई बढावा दिन लागेको बुझ्न सकिन्छ। उनले यी सरकार विरुद्ध नयाँ प्रतिरोधमा उत्रन ढिलाइ भइसकेको जिकिर गरेका छन्। यदि यो सरकार सुदर्शन लगायतका जेल चलान गरिएका सबै नेताहरू र माइला लामा लगायत सबै गिरफ्तारीमा परेकालाई बिना शर्त रिहा नगरे हाम्रो पार्टी योजनाबद्ध प्रतिरोध गर्न बाध्य हुनेछ उनले भनेका छन्। यसबाट निस्कने प्रतिफलको भागीदार स्वयं यो सरकार हुनेछ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा विज्ञसँग छलफल गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा विज्ञहरूले विदेशी टेलिभिजन च्यानलहरू विज्ञापन रहित हुनुपर्ने सरकारको प्रस्तावका पक्षमा देखिएका थिए। विधेयकको परिच्छेद 1 को दफा 6 मा विज्ञापन रहित प्रकाशन वा प्रसारण गर्नुपर्ने उल्लेख छ। छलफलमा सञ्चार विज्ञ काशीराज दाहालले क्लिन फिल्ड नीतिमा सहमति जनाउँदै लागू हुने समय नै तोक्नुपर्ने बताउनुभयो। उहाँले निर्माण भइसकेको कानुनको कार्यान्वयन पनि जोड दिनुभयो। त्यस्तै सञ्चार विज्ञ तारानाथ दाहालले विज्ञापन ऐन विश्वमै नेपालमा पहिलो बन्न लागेको बताउँदै प्रशस्त छलफल, बहस र स्पष्टताको अपेक्षा गर्नुभयो। आफूले विज्ञापन सम्बन्धी विश्वका प्रावधान हेर्दा विभिन्न ऐनबाट यसलाई नियमन गरिएको भए पनि नेपालले जस्तो विज्ञापनको छुट्टै ऐन नबनेको उहाँले बताउनुभयो।
भएपछि यो तुरुन्त प्रारम्भ हुने हो अथवा त्यसको समय दिने भन्ने कुरामा चाहिँ एउटा निर्कुल गर्नुपर्छ। हामीले के देख्यौँ मान्य सभापतिज्यू भने कतिपय 39 सालमा बनेको कानुन नेपाल राजपत्रमा सूचना प्रकाशित भएपछि लागू हुन्छ भन्ने कानुन आज पनि लागू भएको छैन। त्यसैले यो संसदले, यो पार्लियामेन्टले, यो कमिटीले गभर्मेन्टलाई त्यो फुल पावर दिने कि नदिने भन्ने कुरा मान्यज्यूले विचार गर्नुपर्छ। कतिपय ऐन कानुनमा हामी के भन्छौँ, नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेपछि लागू हुन्छ भनेर दिनु भने त्यो लागू नै नगर्न सक्ने अवस्था पनि हुँदो रहेछ। संसदले आफ्नो मूल अधिकार चाहिँ त्यसरी प्रत्यायोजन गर्नु आफैमा पनि स्वस्थकर अभ्यास होइन भन्ने यो कानुनको न्यायको मान्य सिद्धान्त हो।
6-7 अर्ब 8 अर्बको व्यापार गर्छौँ विज्ञापन एजेन्सीहरू। हाम्रो यत्रो ठुलो भोल्युममा विज्ञापन छ, तर हामीलाई गाइड गर्ने कुनै ल पनि छैन अथवा हामीलाई चाहिँ हेर्ने, हाम्रो विकास र प्रवर्धन गर्ने बोर्ड छैन। त्यसकारण त्यस्तो एउटा एजेन्सी चाहियो भन्ने उहाँहरूको चाहिँ पक्ष थियो। अब अर्को चाहिँ के थियो भनेदेखि नेपालको बजारमा चाहिँ थुप्रै हाम्रो फरेन विज्ञापनहरू पनि आइराखेका छ, टेलिभिजन मार्फत, अनलाइन मार्फत अथवा प्रिन्टमा पनि आएको होला, कुनै अङ्ग्रेजी भाषामा आएको होला, कोही हिन्दी भाषामा आएको होला, कोही विभिन्न मिडियाले चाहिँ डाइरेक्ट आएको छ। त्यस्तो कुराहरूलाई रेगुलेट गर्नु पर्यो भन्ने पनि एउटा मिडियाको प्रोटेक्सनको हिसाबले, अर्कोतिर चाहिँ ल्याङ्ग्वेजको प्रोटेक्सनको यी यस्ता आवाजहरू नआएको होइन।
बैठकमा समिति सदस्यहरूले विज्ञापन रहित क्लिन फिल्डलाई कार्यान्वयन गराउन जोड दिएका थिए। विधेयकका बारेमा छलफल भइरहँदा केवल व्यवसायी भने यसको विरोधमा छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले केन्द्र सरकारले तात्काल 500 कर्मचारी नदिए काम गर्न नसक्ने बताउनु भएको छ। कर्मचारी अभावले काम गर्न नसकिएको भन्दै बिना कुनै ढिला सुस्ती केन्द्रले कर्मचारी दिनुपर्ने उहाँले बताउनुभयो। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मुख्यमन्त्री शाहीले प्रदेशहरूमा कर्मचारी अभाव हुँदा विकास निर्माणका काम अगाडि बढ्न नसकिरहेको धारणा राख्नुभयो। कर्णाली प्रदेशलाई 3000 देखि 3500 कर्मचारी आवश्यक रहेकोमा त्यसको पूर्तिका लागि ढिला सुस्ती भइरहेको उहाँले बताउनुभयो। कर्मचारी करारमा नियुक्ति गर्ने कानुनी प्रावधान रहेको र लोकसेवाले पनि ढिला सुस्ती गरिदिँदा समस्यामा परेको उहाँले गुनासो गर्नुभयो। मुख्यमन्त्री शाहीले कर्मचारी समायोजनपछि अधिकांश कर्मचारीले कर्णाली रोज्न नमानेको भन्दै कर्मचारी अभाव भोगिरहेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशलाई केन्द्र सरकारले 9 अर्ब विकास बजेट मात्र विनियोजन गरेको भन्दै असन्तुष्टि जनाउनुभयो।
खटाइने काम चाहिँ भएको र त्यसले गर्दाखेरि हामीले चाहिने आवश्यक जनशक्ति अहिलेको भनेको बजेट कार्यान्वयनका लागि हामीले चाहिने प्राविधिक जनशक्ति चाहिँ थियो, त्यो जनशक्ति पुरा हुन सकेन र त्यसका लागि चाहिँ हामीले अहिले तत्काल केही सेवा करारका लागि मात्रै भए पनि प्राविधिक जनशक्ति हामीले भर्ना गर्ने र त्यो फेरि अहिलेको सार्वजनिक खरिद ऐनभित्र पनि प्राविधिक जनशक्ति चाहिँ सेवा करारमा राख्न सक्ने व्यवस्था चाहिँ छ। त्यो हामीले सेवा करारका लागि चाहिँ हामीले बाहिर सूचना हामीले प्रकाशित गऱ्यौँ र सूचना प्रकाशित गरिसकेपछि त्यहाँ फेरि अहिले तत्काल चाहिँ प्रदेश सरकारले सेवा करारमा कर्मचारी चाहिँ लिन नपाउने भन्ने कुरा चाहिँ फेरि केही कानुनी चाहिँ व्यवधानहरू चाहिँ आइसकेपछि हामीले फेरि करारमा पनि कर्मचारी लिएर काम गर्न पाउने सक्ने कुनै तागत छैन, शक्ति छैन, होइन। त्यसो भए हुनाले यी बेकारका वाइजात चाहिँ तपाईँको चाहिँ यी अनगल चाहिँ प्रचारबाजी हो, मान्छेको चरित्र हत्या गर्ने, मान्छेले सिद्ध्याउने यी बकवासका पछि चाहिँ कोही।
उहाँले केन्द्र सरकारले समन्वयकारी भूमिका निभाउन सके तीनवटै तहको सरकारले सोचे अनुरूपको लक्ष्य हासिल गर्न सक्ने बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकारको समन्वय नहुँदा बजेट कार्यान्वयनमा समस्या आएको उहाँको भनाइ छ। नेपाल कबाडा तथा प्लास्टिक संकलन व्यापार व्यवसायी संघर्ष समितिले यही आर्थिक वर्षदेखि नेपाल सरकारले कबाडी सञ्चालक तथा व्यवसायीहरूको लागि समेत अनिवार्य गरेको मूल्य वृद्धि कर भ्याट प्रणालीमा दर्ता हुनुपर्ने भनेर राखेको प्रावधान आफूहरूको लागि उपयुक्त नरहेको प्रश्न पारेको छ। समितिले आफूहरू प्यान लिएर काम गर्न चाहेको भन्दै भ्याटमा दर्ता हुन बाध्य नगरियोस् भन्ने माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले विभिन्न 9 बुँदे माग अघि सारेको छ। सरकारले आफूहरूको व्यवसाय नै धरापमा पार्न खोजेको भन्दै समितिले सरकारलाई आफ्नो कदमबाट पछि हटेर समस्या समाधानमा आउन आग्रह गरेको छ। संघर्ष समितिले दिनभर बटुलेर फोहोरमा सरकारले भ्याट लागू गरेको आरोप लगाएको छ। कार्यक्रममा बोल्दै समितिका संयोजक चन्देश्वर शाहले सरकारले बिना कुनै तयारी मूल्य वृद्धि करमा लैजान खोजेको भन्दै कडा असन्तुष्टि पोख्नुभयो। 50 लाख भन्दा बढी कारोबारलाई मूल्य वृद्धि कर अन्तर्गत समावेश हुँदै आएको जनाउँदै त्योभन्दा तलको व्यवसायीहरू आर्थिक रूपमा सक्षम नभएको उहाँको भनाइ छ।
ठाउँमा उठाएको कर पनि हामी तिरि नै रहेका छौँ। कति हामी करको दायरामा आउने रह्यो। अहिले हाम्रो व्यापार व्यवसाय विस्थापित गर्ने किसिमको एउटा यो भ्याटको जुन कर आएछ त्यो कदापि हामीसित स्वीकार्य छैन, स्वीकार पनि गर्न सक्दैन हामी। रह्यो हाम्रो रोजीरोटीको सवाल। रोजीरोटीको सवाल हामी जुन ठाउँबाट आए किसानी गर्ने किसानका छोरा हौँ, हामी त्यति पढे लेखाका पनि छौँ। एउटा यो देशमा अभियानको रूपमा चारैतर्फ जुन गभर्मेन्टको ट्याक्सको सिस्टम आएको छ, यो सिस्टमबाट हाम्रो मुलुक अगाडि जान्छ भने हाम्रो सोचाइमा त्यो छैन। ट्याक्स लगाउँदैमा मुलुक अगाडि जान्छ, ट्याक्स लगाउनुभन्दा त्यो सिस्टमको विकास गर्नुपर्छ कि हाम्रो देश कुन क्वालिटीको छ। यहाँ त हाम्रो देशको सिस्टम भनेको अहिले कर प्रणालीको सिस्टम भनेको अमेरिकामा लागू गरेको सिस्टम नेपालमा ल्याएर कदापि सुचारू हुन सक्दैन मित्रहरू।
उहाँले दोहोरो कर प्रणाली संसारका कुनै पनि देशमा विद्यमान नभएको बताउँदै नेपालमा मात्रै संघीय, प्रादेशिक तथा स्थानीय करको भार जनतालाई बोकाउन उचित नभएको जिकिर गर्नुभयो। अन्य देशका सरकारले साना व्यवसायी तथा फोहोर सङ्कलनको रूपमा काम गर्दै आएका मजदुरलाई औषधोपचार, बीमा, अनुदान जस्ता सुविधा दिँदै आएको जानकारी गराउँदै नेपाल सरकारले यस्तो देशबाट सिक्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।